नमस्कार। अमर एक आत्मा भगवान मात्रै हौँ हामी। अमर एक आत्मा भगवान मात्रै हौँ हामी। यो यथार्थ हो। यथार्थ के हो भने, यथार्थ भने सधैँको सत्य, जसको विकल्प छैन। यस्तो जो हो परमार्थ सत्य, परम सत्य, यसलाई पारमार्थिक सत्य भन्छ। सधैँको सत्य, पहिलाका समयमा पनि, अहिलेका समयमा पनि, पछिका समयमा पनि। त्यो के भन्दाखेरि अमर एक आत्मा भगवान मात्रै हौँ हामी। हामी माने संसारका सबै, संसारका मात्रै होइन, तीन त्रिलोक 14 भुवनका सबै, सबैको यथार्थ स्वरूप, सबैको अमर स्वरूप, सबैको सनातन स्वरूप, सबैको परिपूर्ण स्वरूप, सबैको निर्भय स्वरूप, भयरहित। संसारमा डरै डर छ, तर यथार्थ स्वरूपमा डर भन्ने कुनै केही छैन, किनकि त्यहाँ मृत्यु नै छैन। डर हुने मुख्य केन्द्र, मुख्य स्थान मृत्यु हो, त्यो त छैन। अमरमा मृत्यु कहाँ हुनु? जहाँ मरणै छैन त्यसलाई अमर भन्छ। सधैँ रहिरहने अमर। त्यो फेरि एउटै छ। फेरि हामी भनौँला संसारमा हामी धेरै छौँ, आत्मा धेरैको धेरै होला, यस्तो होइन। त्यो जो अमर आत्मा जो छ त्यो एउटै हो, त्यो एउटै हो हामीहरूको असली स्वरूप। यहाँ भेद छैन, सारा बिगारे भेदभावले। त्यसैले त्यसलाई निर्मूल गर्छ यो वैदिक सिद्धान्तले, वेदको सिद्धान्तले, वेदान्तको सिद्धान्तले, उपनिषदको सिद्धान्तले। यो संसारमा सबैभन्दा महत्त्व वैदिक हुनुको कारण के हो भने यसले भेदलाई चिरफार गरेको छ। नजान्नेहरूले के के भन्लान् त्यतापट्टि हामी नजाउँ, किनकि यहाँ ज्ञानको कुरा आएको छ, अज्ञानको कुरा आएको छैन। अज्ञानमा पसे त अज्ञानले त के के देखाउँछ, के के देखाउँछ, यत्रो संसार देखाइदियो कसले? अज्ञानले देखाइदियो। यो पनि हो, त्यो पनि हो, त्यो पनि हो, म पनि हो, तिमी पनि हो, तपाईँ पनि हो, हजुर पनि हो, अनेक थरी थरी देखाइदियो कसले? अज्ञानले देखाइदियो। अज्ञान भने भगवान्लाई नजान्नु, अमर एक आत्मालाई नजान्नुलाई भन्छ अज्ञान। अमर एक आत्मा भगवान मात्रै हो हामी भन्ने कुरा जसलाई थाहा छैन उसले अज्ञानका कुरा बोकेर हिँड्छ। आफू पनि भ्रममा, सारालाई भ्रममा, भ्रमै भ्रम, दुःखै दुःख, चिन्तै चिन्ता, डरै डर, आक्रोशै आक्रोश। कताबाट? अज्ञानबाट, अज्ञानीबाट। ज्ञानीबाट यस्तो हुन आउँदैन। ज्ञानमा त एउटै कुरा छ, एउटै भगवान, भगवानभित्र सबै, सबैभित्र एक भगवान, खै भेद? अमर एक आत्मा भगवान हौ हामी। अब यहाँ कहाँ भेद छ? संसारका हामी सबै, तीन त्रिलोक 14 भुवनका सबै, जब यथार्थ हामी अमर एक आत्मा भगवान मात्रै हौँ भनेपछि यहाँ अज्ञान कहाँ आयो? अज्ञानको विस्तार कहाँ आयो? कहीँ आएन। अज्ञान नाश भयो भगवानको ज्ञानले, आत्माको ज्ञानले, अमरको ज्ञानले। यो हो यथार्थ स्वरूप, सधैँको स्वरूप। यसैले हर हालतमा संसारका हामी सबैको यथार्थ स्वरूप, परिपूर्ण स्वरूप, कुनै हालतमा पनि यथार्थ स्वरूप, यसमा अन्यथा होइन, होइन कि होइन कि यस्तो शङ्का यहाँ छैन। यहाँ यो निशङ्क कुरा हो, शङ्कारहित कुरा हो।
यो सारा शङ्कालाई हटाइदिन्छ वैदिकले। अभेद हो, भेद छैन। त्यसैले अमर एक आत्मा भगवान मात्रै हौँ हामी, यथार्थ कुरा हो। अब यो यथार्थमा रहिरहनलाई हामीले जसलाई आजसम्म हामीलाई झुक्क्यायो, पर्दामुनि राख्यो, गुमराह गर्यो, भुलभुलैयामा राख्यो, भ्रममा राख्यो, अज्ञानमा राख्यो, त्यो एकमात्र हो मन। मनले चौपट पार्यो, चौपट। किन मन भनेको बहुरूप हो, त्यो बहुरङ्गी भन्छ नि, छेपारो भन्छ, छेपारो अनेक रङ बनाउँदै हिँड्छ, बदल्दै हिँड्छ। मन बहुरूप हो। मनले मनको साम्राज्य ठानेको हुनाले हामी धोका पायौँ। यहाँ साम्राज्य त अमर एक आत्मा भगवानको साम्राज्य हो यहाँ जहिले पनि, तर पर्दा लगाइदियो, ढक्कन लगाइदियो कसले? यस्तो कुरा जसले जान्दैन त्यसले, उसलाई भन्छ अज्ञानी। अज्ञानीले अज्ञानका कुरा बोकेर हिँड्छ, आफू पनि हैरान, दुनियाँलाई हैरान। हैरान माने जन्म मृत्युको चपेटामा परिराख्यो, पराइराख्यो। तर यहाँ जन्म मृत्युको चपेटामा पर्ने स्थिति छैन, किनकि अमर एक आत्मा भगवान मात्रै हो हामी। अब यो जो मन छ, यो मनलाई हामीले तह लगाउनै पर्छ। तह लगाउने हामी हो, किन मनको मालिक हामी हो, अरू होइन, हामी हो। हामी माने अमर एक आत्मा भगवान। अब यो कस्तो छ भने यो मन चाहिँ नि सारा प्राणीहरूको कार्य हो, यो सारा भूतहरूको कार्य हो, सारा मानिसहरूको कार्य हो मन भनेको। किनभने दुनियाँले जे जे गरेका छ मन अनुसार नै गरेका छ। आफूलाई भुसुक्कै बिर्सियो, अमर एक आत्मा भगवान आफू भन्ने कुरा भुसुक्कै बिर्सियो, त्यो जान्नै चाहन्न, कता कति सुने पनि लिनै चाहन्न, किनकि आफूलाई ठुलो ठालु भनेर बसेका छन्। म यसको मालिक हुँ, म यस फल्नाको मालिक, म यस्तो मालिक, ऊ मालिक, मालिक मालिकै मालिक भएर बस्न रमाछ। आत्मालाई जानेपछि त मालिक त हराइहाल्छ, अनि त्यो हराउने डरले यतापट्टि लाग्दै लाग्दैन, लाग्नेलाई पनि छेकिदिन्छ। त्यसैले अब छेक्न पाउँदैन। किन पाउँदैन भने मन भनेको यो सर्वोच्च वैदिक परिभाषा हो, यसमा कुनै शङ्का छैन। वेद हो स्वयं प्रमाण, यसमा शङ्का हुँदैन, किनकि स्वयं प्रमाण हो वेद, वैदिक जो संसारमा सर्वोच्च छ, दर्शनहरूमा श्रेष्ठ छ। किनभने ईश्वरको वाक्य हो, ईश्वरको वाक्यमा तलमाथि हुन्न, मान्छेको वाक्य होइन, बुद्धिको समूह मिलेर बनाएको यो होइन यो नियम, यो त ईश्वरको नियम हो। त्यसैले यो अकाट्य हो, यसलाई सरासर विश्वास गर्दा हामीहरूको परम कल्याण हुन्छ। त्यो परम कल्याण के हो भने अमर एक आत्मा भगवान मात्रै हौँ हामी। अब जो मन हो, मन चाहिँ नि भूतहरूको, प्राणीहरूलाई भूत भन्छ, भूतहरूको कार्य हो। त्यसैले आत्मा भूतहरूको कार्य होइन, यो त कार्यको मालिक जो भूत हो, भूतको पनि मालिक, मानिसको पनि मालिक, परम अधिष्ठान जो हो आत्मामा यस्तो यो काम भन्ने चाहिँ हुँदैन, जुन मनले गरिराखेको छ। त्यसैले यो मन अरू केही होइन, यो चाहिँ नि भूतहरूको कार्य मात्रै हो, यो अधिपति होइन, यो कार्य मात्रै हो, कारिन्दा हो। मालिकलाई बिर्सिएर कारिन्दाको पछि लागेपछि कसैको उँभो हुन्छ? हुँदैन नि। मन हो कारिन्दा। कारिन्दाको फुर्ती फार्ती कहिले भन्दा मालिक पर्दाभित्र रहँदासम्म। अनि जब मालिक प्रष्ट देख्छौँ, भेट हुन्छ, अनि कारिन्दाको चलखेल समाप्त।
किनभने उसको सत्ता शक्ति त मालिकको थियो, मालिक पर्दामा बसेर पो उसको चर्ती फर्ती भएको। अब मालिकलाई हामीले भेट्यौँ नि, मालिक भनेको अमर एक आत्मा भगवान। र यो मन के हो भने यो जड हो। हामीले यसलाई चैतन्य बनाएर ठुलो भुल गरेका छौँ। हामीले यसलाई सत्ता शक्ति दिएर आफू चाहिँ नि मर्ने सर्नेमा परेका छौँ। कति ठुलो बेकुफी हो हाम्रो। तर अब यस्तो बेकुफी हामी अब बन्दैनौँ, किनकि हामीले अमर एक आत्मा भगवानको कुरा जान्यौँ, लियौँ। अब हामी मालिक, मालिकको नाम आत्मा भगवान। जड भनेको कस्तो हो भने ढुङ्गा, ढुङ्गा चलायो भने चल्छ, चलाएन भने चल्दैन। मन चाहिँ ढुङ्गा बराबरै हो। मनलाई चलाएन चल्छ, नचलाए कसरी चल्छ? त्यसो भए सत्ता शक्ति त आत्माको भयो नि त, आफूको भयो नि त। मन र ढुङ्गा एउटै हो, मन र फलाम एउटै हो। अब फलाममा आगोको नजिक राखिदिएपछि तातो रातो हुन्छ नि, आगोलाई बिर्सने, तातो रातोलाई सबकुछ भनेर फलामलाई ढोकिदिने, यो त उल्टो भयो नि त। ढोकिदिन पर्यो अग्निलाई, किन तातो रातो आयो अग्निबाट। ढोकिदिनु पर्यो आत्मालाई, भगवान्लाई, किन यथार्थ हो नि, त्यो आफ्नो यथार्थ स्वरूप हो। याद गरे पुग्यो, यहाँ ढोक्नु मतलब याद गरे पुग्यो, किन आत्मा हो आफू, अमर एक आत्मा भगवान हो हामी, आफै भगवान। त्यसैले आफूले आफूलाई नमस्कार। भगवान शिवले रामलाई पनि नमस्कार गर्नुहुन्छ, रामले शिवलाई पनि नमस्कार गर्नुहुन्छ, किन एउटै स्वरूप हो। त्यसैले नमः शिवाय भनेको के हो भने वास्तवमा केही पनि छैन, सब कुछ हो भगवान शिव, यस्तो भगवान शिवलाई नमस्कार गर्छु भनेको। त्यो भनेको को भन्दाखेरि अमर एक आत्मा भगवान हो, त्यो आफ्नै स्वरूप हो, खास आफू हो। तर मनको लफडामा हामी पर्न हुँदैन, किनकि मन भनेको भूतहरूको कार्य हो, कारिन्दा हो। हामीले मालिकले समात्नु पर्यो, अनि बल्ल यथार्थ कुरा भेटिन्छ। भेटियो नि त, किनभने अमर एक आत्मा भगवान भन्ने त मालिक हो। त्यो मालिक र आफूमा भेट छैन, एउटै हो फेरि। त्यसैले मनको चिरफार हामीले गर्नै पर्छ। त्यसैले मन चाहिने भूतहरूको कार्य हो, त्योभन्दा बढी केही होइन। अनि के भने मन चाहिने जड हो, चैतन्य त आत्मा हो, वास्तव आफू हो चैतन्य। र अर्को कुरा मन चाहिने दृश्य हो, त्यो द्रष्टा होइन। सत्ता त द्रष्टामा हुन्छ नि, दृश्यमा त कहिले पनि हुन्न। मनमा कुरा आयो आएन त्यो त हामीलाई थाहा हुन्छ नि त, थाहा पाउने द्रष्टा त हामी भयो नि, थाहा पाइने जो दृश्य हो त्यो त मन भयो नि। त्यसैले मन जति पनि छ त्यो सब दृश्य हो, जड हो, कारिन्दा हो। असली मालिक हो आत्मा, अमर एक आत्मा भगवान, त्यो हो हामी यथार्थ स्वरूप। अब यहाँ मनले कस्तो गरिराखेको छ भने यो चाहिँ बन्धनमा पनि पार्छ, अनि फेरि त्यो बन्धनबाट पनि छुट्याउँछ। यस्तो चर्तीकला दोहोरो खेल छ फेरि यसको। यो जाग्रत रूपी संसारमा आफ्नो जगत खडा गरेर, नाना राग खडा गरेर, नाना प्रेम खडा गरेर गुणहरूले आफूलाई पशु झैँ बाँधिदिन्छ मनले। ए यो त म त बाँधिएँ भनेर फेरि त्यही मनले अब यो त विरस हो, यो त रसहीन हो, सारहीन हो, यसलाई त म त्याग्छु छोड्छु भनेर चाहिँ नि फेरि चाहिँ नि छोडेर फेरि मुक्तितिर लैजान्छ। फेरि यस्तो दोहोरो खेल खेल्छ यसले, यसलाई बहुरिङ्गी भन्छ। एकनास बस्दैन यो, कहिले कस्तो कहिले कस्तो, एक थोप एक बेला एउटा चिन्ता सोध्छ, फेरि अर्को पछि गएर विपरीत कुरा सोध्छ, त्यो बुझ्नै सकिन्न त्यसको कुरा। किन मन हो नि, मन त उल्टो पाल्टो के के बोल्छ के के बोल्छ, सुल्टो बोल्छ उल्टो बोल्छ, के के बोल्छ के के बोल्छ, एक रूपमा कहिले पनि बस्दैन। जसको नाम मन। एक रूपमा बस्ने केवल आत्मा हो, सधैँ सधैँ एकनाश, त्यो हो अमर एक आत्मा भगवान, सधैँ सधैँ एकनाश। यसको दोहोरो चरित्र हुँदैन, एउटै एउटै हुन्छ, सधैँ एउटै कुरा हुन्छ, एकभन्दा अर्को कुरा हुँदैन, किनकि एउटै हो नि त, नामै एक अमर आत्मा भगवान। त्यसैले यस्तो हो हामीहरू सबैको स्वरूप, यथार्थ हो यो, नित्य शुद्ध सधैँ मुक्त हो यो। यसरी हामीले चाहिँ नि यसरी लियौँ भने के हुन्छ भने हाम्रो स्थिति सधैँ मुक्त भयो, आफ्नो कामकाज प्रारब्ध अनुसार त्यो हुन्छ, त्यो होला, त्यो आफ्नो आयु अवधिसम्म त्यसमा हामीले केही गर्नु छैन, त्यो संस्कारबाट चल्छ त्यो। तर हाम्रो निश्चय के हुनु पर्यो भने हामी वास्तवमा यथार्थमा हर हालतमा के हौँ भन्दाखेरि अमर एक आत्मा भगवान मात्रै हर हालतमा। यो हो, यो अकाट्य हो। दुनियाँमा सुतर्कले कसैले पनि यो कुरा काट्न सक्दैन, यो पक्का कुरा हो। यसरी हामी सबै हौँ, के हौँ? अमर एक आत्मा भगवान। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्ग ल्याउँछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।